नमस्कार। आजकल तपाईले नेपाली राजनीतिबाट एक नेता गायब भएको थाहा पाउनु भएको छ। एक समय एमाले अध्यक्ष केपी शर्मा ओलीका सबैभन्दा विश्वासिला र प्रिय पात्रका रूपमा चिनिएका डाक्टर युवराज खतिवडा आजकल गायब सरह छन्। उनी कहाँ छन् कसैलाई थाहा छैन। सत्ता, शक्ति र अवसरको शिखरमा पुगेका युवराज खतिवडा अहिले पूर्ण रूपमा गुमनाम छन्। जबकि ओली सत्तामा हुँदासम्म यी युवराज खतिवडाले सबैजसो पदको लाभ लिए। उनका लागि ओलीले एकपछि अर्को गर्दै महत्त्वपूर्ण पद दिएका थिए। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदादेखि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर, अर्थमन्त्री हुँदै अमेरिकाका लागि राजदूतसम्म उनको यात्राले स्पष्ट देखाउँछ कि उनलाई योग्यता मात्र होइन, राजनीतिक संरक्षण नै उनको उचाइको मुख्य आधार थियो। त्यसैले त युवराज खतिवडालाई शक्ति केन्द्रलाई प्रभावित पार्न सक्ने व्यक्तिको रूपमा चित्रित गरिन्थ्यो। पुरानो कुरा कोट्याउने हो भने 2066 सालमा माधव कुमार नेपाल नेतृत्वको सरकारले उनलाई योजना आयोगको उपाध्यक्ष बनायो। त्यसपछि उनी राष्ट्र ब्याङ्कको गभर्नर भए। फेरि ओली सरकारमा आएपछि उनी पुनः योजना आयोगमा फर्किए। वाम गठबन्धनपछि त उनी सिधै अर्थमन्त्री बने। त्यसपछि राष्ट्रिय सभामा प्रवेश, आर्थिक सल्लाहकार र अन्ततः राजदूत। यो सबै श्रृङ्खला कुनै संयोग थिएन, यो स्पष्ट रूपमा राजनीतिक निकटताको परिणाम थियो। तर प्रश्न उठ्छ, जब शक्ति केन्द्र हल्लिन्छ तब यी विश्वासपात्र कहाँ जान्छन्? किनभने आज अवस्था फेरिएको छ। केपी शर्मा ओली स्वयं राजनीतिक र कानुनी समस्यामा परेका छन्। बालेन शाह नेतृत्वको सरकारले उनलाई पक्राउसम्म गर्यो, तर त्यतिबेला युवराज खतिवडा कहाँ थिए? एमालेका नेताहरूले ओली पक्राउ नपर्दैदेखि पक्राउ पर्दासम्म जसरी बालेन शाह नेतृत्वको सरकारको विरोध गरे, त्यो भिडमा युवराज खतिवडा थिएनन्। न उनको कुनै सार्वजनिक अभिव्यक्ति आयो, न समर्थन, न नैतिक साथ नै देखियो। बरु उनी पूर्ण मौन रहे। यो मौनता केवल व्यक्तिगत निर्णय हो कि संस्कारको प्रश्न? किनभने जब पद पाउने बेला आउँछ त्यति बेला नजिक हुने, तर समस्या पर्दा टाढा हुने प्रवृत्ति नेपाली राजनीतिमा नयाँ होइन। युवराज खतिवडाको सन्दर्भले यो अझ स्पष्ट पारेको छ। उनले अवसर जति पाए ती सबैको प्रयोग गरे, तर जब सङ्कटको घडी आयो उनी कतै देखिएनन्। के यो नै राजनीतिक नैतिकता हो र? के यही हो विश्वासपात्रको परिभाषा? राजनीतिक पृष्ठभूमि नभए पनि उनले अर्थमन्त्री जस्तो संवेदनशील पद सम्हाले। त्यतिबेला पार्टीभित्रै विरोध थियो, तर ओलीकै संरक्षणले उनलाई टिकायो। तर अहिले त्यो सम्बन्धको परीक्षाको बेला उनी गुमनाम छन्। यो केवल एउटा व्यक्तिको कथा होइन, यो हाम्रो राजनीतिक संस्कारको दर्पण हो। जबसम्म लाभ हुन्छ तबसम्म नजिक रहने, तर जोखिम आउँदा चुप लाग्ने। त्यसैले त अन्ततः प्रश्न उही रहन्छ, स्वार्थ पुरा भएपछि सम्बन्ध पनि सकिन्छ? सङ्कटमा साथ नदिने विश्वासपात्र कतिको विश्वासिला हुन्छन्? र सबैभन्दा ठूलो प्रश्न, आखिर कता हराए त युवराज खतिवडा अनि कहाँ छन् उनी? यो खोजीको विषय बनेको छ। नमस्कार।